हाई एभ्रिवान, नमस्कार सबैजनालाई। Welcome to the our channel. हामीहरू यहाँहरूलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छौँ। हाम्रो अहिले लन्चको टाइम भइरहेछ। हामीले आज नयाँ मुकब्याङ लिएर आएको छौँ। आज हाम्रो थुक्पा छ।
मेरो पनि नमस्कार है सबैलाई।
अनि हाम्रो आज लन्चको लागि थुक्पा लिएर आएको छौँ। यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर, लाइक, कमेन्ट गरेर सहयोग गरिदिनु होला भन्ने चाहन्छौँ है।
ल, आजको मेनु।
अनि आज हाम्रो यस्तो छ थुक्पा, हेर्नु यस्तो छ है।
देखो।
अनि यस्तो छ थुक्पा। यहाँनिर हाम्रो गार्निसिङ छ। यो चाहिँ नि अब गार्निसिङ हो, चटनी हो होइन। यहाँ चाहिँ साग छ है, भेजिटेबल।
ल।
अनि यहाँ हाम्रो अब मेन्युमा अनि खसीको हड्डीमा थुक्पा बनाएको छ। अनि यो चाहिँ नि आज हाम्रो गार्निसिङमा धनियाँ, खुर्सानी, हरियो खुर्सानी अनि यो प्याज, रातो प्याज युज गरेको छ।
प्याज।
यो चाहिँ नि हाम्रो साग हो, स्पेनिस साग हो आज है। हामी खायौँ है त।
ल, सुरु।
यहाँ सबभन्दा पहिला त हाम्रो अब भ्युवर्सलाई नै दिनुपर्ने हुन्छ हामीले।
आज यस्तो छ।
अनि हेर्नु न, यो आज यो भ्युवर्सलाई। अनि त्यसपछि यहाँ
ल, मेरो पनि। गम गम।
खाइदिउँ साथीहरू। यी गार्निसिङमा अलिक बेसी खस्यो है, सरी। अनि अलिक बेसी लाएर खानु पऱ्यो।
हड्डी छ है।
यहाँ हड्डी छ, अलिक मिलाएर खानुपर्छ। साथीहरू, यी आज थुक्पा बनाएर अचार राखेर, यो टिमुर र फ्राई चिल्ली है, टिमुर र फ्राई चिल्लीको अचार।
खाना चाहिँ एकदम छिटो।
जाडोमा थुक्पा एकदमै राम्रो लाग्छ। हामी धेरै थुक्पा पनि खाने गर्छौँ।
सधैँ हाल्ने। टिमुरको चटनी पनि हुन्छ। अब यसो गरेर
कागती अलि अलरेडी निचोरिसकेको छ, त्यही भएर कागती यहाँ राखिएको छैन, अलरेडी निचोरिएको छ है अलि। साग पनि खानु है।
खाने स्पेस बनाउनु पऱ्यो।
हड्डी खानु पऱ्यो है। खानु त कत्रो हड्डी।
टाढा भयो। त्यो पनि यस्तै राख। रहेछ? घाँटो रहेछ नि।
तातो थुक्पाको खानै मजा। पिरो पिरो, अमिलो अमिलो, प्याजी, धनियाँको बास्ना, टिमुरको बास्ना। राख्नु यहाँ। धेरै मिठो। मिठो लाग्यो?
हुन्छ।
राख्नु।
त्यस्तो भनेको। साग राखेको छु नि।
हुँ?
साग राखेको छु। दामी भएछ सुप।
सिद्धियो?
सिद्धियो।
कडा छ। जो छ। साग खानुभयो भने तपाईँले, मैले खाएँ। ल, ठिक छ।
खाऊ। ल,
सागको सुप हाल्नु। सक्यो है। यो खसीको हड्डीसँग सुप निकालेर बनाएको, उसको सुरुवाबाट बनेको सुप असाध्यै मिठो भएछ। तातो तातो बोल्नै नसकेर खाइयो। यो थुक्पा आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। को कोलाई मनपर्छ थुक्पा जाडोमा? ल, अहिले हामीले मुकब्याङ सक्यो तपाईँको?
त्यही हो मेरो।
सक्यो। हेर्नु त साथी, सब सकायो मैले है। यत्रो सुप छ है। यी हाम्रो हड्डी यस्तो भयो। यहाँनिर सागको अलिकता झोल रह्यो यहाँ। प्लस यो हाम्रो अचार चाहिँ अलिकता रह्यो। ए, यतातिर सक्यो त सागको झोल त।
झोल त।
यो चाहिँ नि लेफ्ट ओभर हामी बेलुका पनि खान सक्छौँ। टिमुरको र अनि फ्राई रेड चिल्लीको अचार हो पकाएको। अनि अहिलेलाई हाम्रो भिडियो यति नै गरौँ होइन। हाम्रो मुकब्याङ सकियो साथीहरू। यहाँहरूलाई नवरात्रिको शुभकामनाका साथै, नवरात्रि चलिरहेछ, नवरात्रिको शुभकामनाको साथसाथै हाम्रो मुकब्याङ सकियो। Thank you for watching our video. See you next time. Thank you guys. Love you all.
Bye bye.
Bye bye.